म हिरोनी चाहिँ जसरी भए नि बन्नुपर्छ है दिदी। यी लिनुहोस् पैसा।
तँलाई असटिनी, तैँले आफ्नो यो रूप परिवर्तन गर्यो, अझै यो मुखमा रातो डल्यो अनि यो लुगा फेर्यो भन्दैमा तँलाई कसैले नचिन्ने भन्ने हुन्छ? तैँले हामीहरूलाई लातो बनाउन खोजेको। त असटिनीले एउटा चस्मा लायो भन्दैमा त असटिनीलाई हामीले नचिन्ने भन्ने हुन्छ? त असटिनीलाई यो सुकुमायाले अस्ति नै भनेको थियो, त चोरुई यो सुकुमायाको गाउँमा हाम्रो गाउँमा छिर्यो भनेदेखि तँलाई सारा गाउँलेहरू उठाएर अझ कालो मोसो डलेर जुत्ताको माला लगाएर गाउँबाट खेद्छु भनेको थियो कि थिएन? यो सुकुमायाको डरले तैँले रूपै परिवर्तन गरेर आएको छ छैन? तँलाई असटिनी मान्छेको बुढीलाई हिरोनी बनाइदिन्छु भनेर यत्रो यत्रो धेवा लिने त असटिनीले अच्छा यो फिल्म लाइनमा कति मान्छे चिनेको छ, अच्छा को को डाइरेक्टर प्रड्युसर चिनेको छ ल, अच्छा दुई चारजनाको नाम लिएर देखा त यो सुकुमायालाई ल। असटिनी भन भनेको गर्ने होइन भन। तेरो असटिनी गरे जस्तो हुने होइन, चिनेको छ भने फ्यात्त भन्ने, नत्र भए हिरोनी बनाइदिन्छु, मोरल बनाइदिन्छु, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर अझै अर्काको पैसा खाने काम भनेको नगर।
सुकुमाया, यो मुकुली नै पो हो। यसले त मलाई झन्नै फसाकी। म ठुलो मान्छे हो, म हिरोनी बनाउँदै हिँड्छु, केटाहरूलाई हिरो बनाउँछु, केटीहरूलाई हिरोनी बनाउँछु, रातारात अवार्ड दिलाइन्छु तँलाई भनेर 5 लाख रुपियाँ मसँग लिन लागि यसले मलाई फसाए।
असटिनी अलि आउने, कसले फसायो? कसले फसायो?
मुकुलीले।
तँलाई असटिनी फस्ने बेलामा आफू फस्ने, अझ भए भरको दुनियाँसँग ऋण खोजी खोजी गरिब दुखीहरूलाई ठर्काई ठर्काई म हिर्नी बनेर यति कमाएर दिन्छ भनेर गहना सुद्धा राख्नलाई तैँले यो ऋण ल्याएको यो सुकुमायाले थाहा पाइसक्यो। अनेक गरेर ऋण ल्याएर तँलाई खुब हिर्नी बन्न पर्ने। ओहो, बुढा जेलमा सरेको छ, अझ त्यो बुढा जेल सजाय काटेर आएपछि उसलाई असल बनाउँछु, मेरो बुढासँग म आनन्दको जिन्दगी बिताउँछु भन्ने सोच्नु त कटाओ कटाओ। अच्छा बुढो जेल गएको बेलामा त असटिनी स्वत हिरोनी बन्न जाने। ओहो, हेर त्यहाँ लुगा लगाएको हेर हिर्नी बन्नलाई। अच्छा यो कपाल हेर, त असटिनीलाई हिर्नी बन्नलाई यस्तो नक्कली कपाल हाल्न पर्ने। ओहो, यस्तो कपालमा कति खर्च गर्यो। ठुक्क असटिनी, नक्कली कपाल, यो कानमा के लगाएको, यो नाङ्ला हो कि चाल्ना हो? यत्रो यत्रो कान तानेर च्वात्त पारिदिएला नि, अनि बुढेसकालमा केही पनि नलाई फ्यात्त परेर चुदिएको कान लिएर हिँड्न पर्ला। असटिनी, तैँले यो धेवा कति गरिब दुखीलाई धम्काएर अनेक गरेर फुर्ती लाएर ल्याएको छ, अब यो तेरो हातमा पर्दैन। यो सुकुमायाले तैँले यो कहाँबाट ल्याएको पत्ता लगाइसक्यो, त्यहीँ लगेर दिन्छ। असटिनी, आफ्नो घर सम्हालेर बस, पर्सि बुढो जेलबाट आउँदाखेरि घर पनि नहुने, बुढी पनि नहुने, घर पनि त्यस्तो भट्किएको फोहोर हुने देख्दाखेरि बुढाको मन कस्तो हुन्छ होला। असटिनी, अच्छा कोही कोही बुढा विदेश गएको बेला स्वात्त हिरोनी बनेर अर्कैसित लाग्दिने, अच्छा कोही बुढा जेल गएको बेलामा यस्तो टाल देखाएर हिरोनी बन्नलाई ऋण गरी गरी ल्याउने। अह, यसै गरी ऋण गरेर राम्रो कुरामा लगानी गर्यो भने कति फाइदा हुन्छ जानेको छ? असटिनी फुर्ती लाउँदो रहेछ यता। त असटिनीलाई कसको चोरेर ल्यायो भन्ने, फेरि त्यस्तै काम गर्ने। त असटिनलाई यत्तिकै छोड्यो भनेदेखि त तैँले यो गाउँको सारा दिदीबहिनीहरूलाई यसै गरेर फुस्लाङ फुस्लुङ पारेर फसाएर ल्याउन सक्छ। त्यही भएर त असटिनीलाई आजै सारा गाउँलेहरू बोलाएर तेरो बदनाम गरेर अध्यक्षहरूलाई पनि बोलाएर त यो गाउँबाट निकालेर छोड्छ ल यो सुकुमायाले त। अह
सुकमाया, त्यसो नगर न तिमीले, म माइतबाट सुध्रेर आइसक्यो हो कि, त्यसो नगर न। अबदेखि मैले गल्ती गरेँ भने तिमीले जे गरे पनि हुन्छ, एकचोटि माफ गरिदेऊ न सुकमाया।
त असटिनी सुध्रिँदैन, तँलाई त निकालेर छोड्छ यो गाउँबाट। छोड छोड भनेको।
नाइ, त्यसो नगर न, म सुध्रिसकेको छु सुकमाया, मलाई माफ गरिदेऊ न।
सुध्रिएको मान्छेले यसरी अरूलाई फसाउन खोज्छ?
अब फसाउँदिनँ नि त, भइहाल्यो, सरी।
असटिनी जा, एकचोटिलाई माफ गरेको छ, फेरि यो गाउँमा अरू गरिब दुखीलाई दुःख दिने, यसरी मान्छेहरूलाई सताउने, हिरोनी बनाउँछु भनेर अनेक नाटक गरेर धेवा लिने काम गर्यो भने गला थुत्ने गरी हानिदिन्छ।
हुन्छ हुन्छ हुन्छ, जान्छु।
के गरेको असटिनी? अरे मार्छ नि, कसको जङ्गल त ल्याएको यो लाजको पसारो हो। मान्छेको अगाडि हिँड्ने पल्टेर यसरी फुटुक फुटुक हिँड्दा हिँड्दै फुट्ट यो कपाल झऱ्यो भने बदनाम हुँदैन, बेइज्जत हुँदैन। के गरेको यस्तो? आफ्नो कपाल यत्रो भएको रहेछ त यही तासेर हिँडे भइहाल्यो नि। असटिनी जा घर छौ।
सुकुमाया, त्यो पैसा चाहिँ देऊ न, म फिर्ता दिन्छु। मलाई एकदमै हिरोनी बन्न सानैदेखि रहर लागेको थियो, अनि त्यसले पनि हिरोनी बनाइदिन्छु भने, त्यही भएर मात्र।
अच्छा हिर्नी बन्न त्यति सजिलो छ? ट्यालेन्ट हुनु पर्यो, एक्टिङ गर्न जान्न पर्यो, अनुशासित हुन पर्यो। तिग्रा मात्रै देखाउन जानेर हिरोनी हुने होइन। हामीलाई पनि थाहा छ त्यस्तो कुरा। तिग्रा देखाएर, पाखुरा देखाएर, अच्छा त्यो ग्ल्यामर देखाएर त्यसरी मात्र हुने होइन। तिमीहरू जस्तै यो तिग्रा मात्र देखाएर हिरोनी बन्न सक्छ भन्ने खालको सोच राख्ने केटीहरूले गर्दा कस्तो कस्तो सबै हिर्नीहरूको पनि बदनाम भएको छ। ल हिरोनी भनेको त त्यही तिग्रा देखाउनु त हो नि भनेर बुझ्छ मान्छेले। असटिनी यता पनि नक्कली, उता पनि नक्कली, यता पनि नक्कली, सबैतिर नक्कली हुँदा हुँदा अच्छा त्यो अवार पनि धेवा तिरेर नक्कली सम्मान पाउँछु भनेर मक्ख परेको थियो होइन? पायो असटिनी। दुनियाँ गरिब दुखीसँग यत्रो यत्रो पैसा लिएर अनेक गरेर हिँड्ने बन्न पर्ने। सुरुको घरमा गएर घाँस काटेर बस, आफ्नो घर सम्हाल असटिनी, त्यसमा तेरो भलाइ हुन्छ ल।
हुन्छ सुकुमाया, म घर जान्छु, त्यो पैसा चाहिँ फिर्ता दिनु है।
अच्छा दिइहाल्छ नि, त जस्तो असटिनी भए पो खान्थ्यो अरे, त्यहाँ अरूको पैसाले झिलझिल परेको टिक्रा देखिने कपडा किनिसकेको छ असटिनी। अच्छा यो कपडा किनेको पैसा पनि कसलाई तिर्ने, तिर्नु है।
हुन्छ।
यति यत्रो यत्रो खुर लागेको, नाटक पनि कति जानेको। यसै गरी दिमाग लाएर घर गरेर खाए कस्तो हुन्थ्यो, हिर्ने बन्न पर्ने। असटिनी सबै पैसा फिर्ता गरिदिन्छु ल।
झुटको विरोध गर्छ सत्यको लागि लड्छ गर्दिन दायाँ बायाँ सुकुमाया।
दाइ
हजुर सुकमाया बहिनी, सन्चै छु।
सन्चै हुनुहुन्छ? अच्छा तपाईँले यो सुकुमायालाई 10-15 लाख जति देवा सापति दिन पर्यो।
ओहो बहिनी, मैले कहाँ पाएर दिने 10-15 लाख पैसा? 1-2 लाख भएको चाहिँ त्यो आँख्लेको बुढीले चाहिँ म हिरोनी बन्छु भनेर मलाई फसायो। त्यसलाई 2 लाख जति पैसा दिएँ, म कहाँ पैसा अरू छैन। हेरी
ओहो अच्छा हिरोनी बन्छु भनेपछि दिने।
के गर्ने, केटीकेटीलाई पढाउन भनेर राखेको पैसा त्यसले फसाइदियो। मैले त दिइसकेँ त्यसलाई पैसा, अहिले म कहाँ पाएर दिने अब?
किन दिएको त? हिरोनी बन्छु भन्नेमा ड्याङ ड्याङ आफूले दुःख गरेर छोरछोरी पढाउन राखेको देवा दिने हो त?
मैले दिएको भन्दा नि दोबर तेबर चाहिँ पैसा दिन्छु भनेपछि मैले देला नि त भनेर विश्वासमा पैसा दिएँ। अहिले म फसिरहेछु बहिनी।
फस्यो है, हेर यत्रो यत्रो गरेर चोया काट्दै नाङ्लो बनाउँदै बेच्दै गरेर दुःख गरेर जोडेको पैसा त्यसरी विश्वास गरेर दिनु हुने होइन। अझ तपाईँलाई फसाउने रहेछ यी, मैले फिर्ता ल्याइदिएको छ। ल राख्नु ल आफ्नो देवा।
ओहो सुकमाया बहिनी, अब मैले यो पैसा कहिले फिर्ता गर्ने त यो?
फिर्ता गर्नु परेन, त्यो असटिनी आँख्लेको बुढी हिरोनी बन्ने भनेर पुरा देवाहरू खोजेर पैसा खुवाएर हिरोनी बन्न खोजेको रहेछ त्यो मुकुली असटिनीलाई।
हजुर
ओ त्योसित मैले खोसेर ल्याइदिएको, तिनीहरूले फसाउन लागेको रहेछ क्या। त्यो आँख्लेको बुढी फस्न लागेको, त्यो मुकुली असटिनीले फसाउन लागेको।
हजुर हजुर।
त्यही भएर तपाईँहरूको देवा नफसोस् भनेर मैले पहिला थाहा पाएको थिएँ तपाईँले दिएको, त्यही भएर तपाईँलाई नफसाउँ भनेर मैले यो ल्याइदिएछु। ल
ओहो धन्यवाद बहिनी। आहा ल धन्यवाद तपाईँलाई है।
ल ल, धन्यवाद धन्यवाद। यहाँ सुन्नु, अबदेखि यसरी कसैलाई पनि विश्वास गरेर देवा नदिनु है।
हस् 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 बहिनी, हस् हस्।
ल लगेर राख्नु जतन गरेर। बुढा मान्छे देवा पाएपछि आस आस गरेर जुरुक्क उठेर फ्यात्त जान रहेछ। ल यस्तो यस्तो दुःख गरेर खाने मान्छेलाई फसाएर असटिनी। पछि अब यति त्यो बुढाबुढी माबालाई दिएपछि ढुक्कै हुन्छ। ल।
यत्रो बेर भइसक्यो आएर बसेको, कहाँ गइछ त्यो? घर पनि फोहोरै फोहोर छ, ढोकामा पनि चाबी लागेको छ। यत्रो दिन जेलमा बस्दाखेरि एक दिन भेट्न पनि आइन। म जेल परेपछि त मलाई छोडेर गई कि क्या हो? बोलाउनु पो पर्यो एकचोटि। ए पाताली, ए पाताली, पाताली, ए पाताली, पाताली। कराउँदा कराउँदा घोक्रै दुखिसक्यो, कहाँ गयो होला त? ल होइन, यो गाउँमा फेरि को केटी आइछ? यस्तो हेर्दा पनि मोडेल मोडेल जस्तो छ। ल यतै पो आई त। मलाई पातालीले छोडेर गएको थाहा पाएर मलाई भेट्न आई कि क्या हो? I I यतै आई। ल पक्कै मलाई नै भेट्न आएको होली। आम्मामामामा, यो हो नि त ज्यान। मेरो बुढी त काली दुप्ली टिङरिङ्ग थिए, यो त zero figure. I I I I I I. Hello, hi, I am Aankhale. Handshake गरौँ न। हेलो, टोलाउनु पो थाल्नुभयो त, ह्यान्डसेक गरौँ न।
एक्चुली मेरो टोलाउने बानी छ, त्यही माथि तपाईलाई देखेपछि त यो मेरो मन कता हरायो हरायो।
हराइ नै सक्यो, हराइ नै सक्यो। मलाई थाहा थियो म यति ह्यान्डसम मान्छे देखेपछि त हराउनु खोज्छ, तर हराउनु चाहिँ हुँदैन है, हराउनु चाहिँ हुँदैन।
त्यही भएर त म तपाईँ भाटामा आएको नि,
कताबाट आउनुभयो? स्वर्गबाट फक्लक्कै झर्नुभयो कि धरतीबाट फुरुक्कै उम्रिनु भयो कि कताबाट आउनुभयो?
यतैतिर आएको, बाटै बाटो। अझ तपाईँलाई एक्लै देखे त्यही भएर आएको। अँ साँच्ची, तपाईँकी त बुढीले पनि छाडेर गइन् रे।
अँ गइछे गइछे, गएकै ठिक छ। त्यो त काली दुप्ली नराम्री थिए, त्यो हुँदा त यो घर पनि कस्तो अँध्यारो थियो। अहिले तपाईँको यहाँ आगमनले यो घर त क्या उज्यालो भएको महसुस भएको छ।
ए भनेपछि तपाईँलाई त्यस्तो भएको छ?
भएको छ, भएको छ। यो के के भएको छ, के के भएको छ नि भन्नु पो भएको छैन त।
भनेपछि तपाईँकी बुढी त्यति घिनलाग्दी थिए?
अँ यस्तो घिनलाग्दी थियो कि त्यसको त मलाई अहिले कुरा गर्नु पनि घिन लाग्छ। के कुरा गर्नु, यस्तो घिनलाग्दी थियो कि पहिला बिहे गरेर ल्याउँदा त राम्री राम्री नै थिए, हेर्दै आयो हेर्दै आयो झन् घिनलाग्दो झन् घिनलाग्दो के, यति घिनलाग्दो के त्यसको त के कुरा गर्नु, कुरा गर्नु पनि घिन लाग्छ। बरु त्यो छोडिदिउँ, त्यो कुरै छोडिदिउँ, बरु तपाईँको यो रूपको चाहिँ कुरा गरौँ न। आमामामा हेर्नु, मलाई छुँदा पनि करेन्ट लागिसक्यो। यस्तो राम्रो दाँत, यस्तो राम्रो के भन्छ नि त्यो आँखा, यस्तो राम्रो ज्यान। बरु यसो गरौँ, यहाँ वर्णन गर्दाखेरि अरूलाई डाहा हुन सक्छ, बरु भित्रै गएर तपाईँको पुरा फिगरकै प्रशंसा गरौँ ल। बरु भित्रै जाउँ न, भित्रै जाउँ, जाउँ ल्याउनुहोस् झोला, बरु झोला बोकिदिन्छु म, गलिसक्यो होला।
ए भित्रै जाने?
अँ भित्रै जाउँ न, भित्रै जाउँ, ले जाउँ। ए साँच्ची ढोकामा त ताला पो लागेछ त, तर केही छैन, म तिम्रो लागि यो ताला त के हो र, यो ताला फोडेर अनि भित्र लगेर अनि जम्मै तिम्रो शरीरको वर्णन गरौँला है। ल जाउँ जाउँ जाउँ।
फुक्क तिम्रो नियत। जेलबाट आउने बित्तिकै बुढीलाई घरमा नदेख्दा नाना भाती बुढीको बारेमा भन्न तिमीलाई अलिकति पनि लाज लागेन है? तिम्री बुढी त्यति घिनलाग्दी छे, म को हुँ तिमीले चिनेनौ?
को हो, को हो? मैले त चिन्न सकिनँ नि। अहिलेको बोली सुन्दा चाहिँ मेरो बुढी हो कि हो कि जस्तो चाहिँ लाग्यो, तर मेरो बुढी हुनै सक्दैन। मेरो बुढी यति राम्री नै थिएन।
अझै बुढी राम्री थिइन भन्दैछौ? म तिम्रै बुढी हुँ।
बुढी? मेरो बुढी रे? छी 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 छी, यो के लुगा लगाएको? अनुहारमा त के पोतेको, मान्छेले चिन्नै नसक्ने गरी। ठुक्क कसरी हानेको त? लु हेर हेर, यो के लगाएको यो? लु हेर, आमामामामा, यो आँखामा के लगाएको यो? मुख यत्रो बनाएको छ, हातमा लाउने चुरा त कानमा लगाएको। म 2-4 महिना के जेलमा बसेको त हेर दुनियाँ के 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 गरेर हिँड्छ, तँ त खत्तमै भइसक्यो, खत्तमै।
ए भनेपछि म खत्तम रहेछु होइन त? तिमी चाहिँ के नि, दुई खुट्टा उभिएको केटी देख्नै नआउने तिमीलाई। अघिसम्म म तिम्रो स्वास्नी हो भनेर थाहा नहुन्जेल स्वर्गकी अप्सरा होइन, धरतीबाट आयो कि कताबाट आयो, तिम्रो ओठ कति राम्रो, तिम्रो फिगर कति राम्रो भन्ने जिरो फिगर मस्की मस्की बिहोस हुन लागेको थियो। अहिले आफ्नै स्वास्नी हो भन्ने थाहा पाएपछि मेरो केही राम्रो भएन होइन तिमीलाई? मेरो ओठ यत्रो भयो, यो आँखामा के लाएको, चुरा कानमा लाएको, नराम्रो भयो होइन तिमीलाई?
नराम्रो त भयो त, अघिसम्म त अलिक राम्रै देखाएको थिएँ, अहिले नराम्रो देख्न थालेँ। के यो मेरो दोष हो र? यो त आँखाको दोष हो। मलाई त्यत्रो त्यत्रो महिना जेलमा बस्दाखेरि एक दिन भेट्न आएन, दसैँ तिहारमा सबैजनाको मान्छेहरू भेट्न आए, के के खानेकुरा लिएर आए। मेरो चाहिँ दसैँ गयो, तिहार गयो, एक दिन भेट्न आएको होइन। किन आएन भनेको त यस्तो नाटक गर्दै बसिरहेको रहेछ त। अनि कहाँ आउँछ त अनि? नसुहाओस्, यो लुगा लिएर त तँलाई फिटिक्कै सुहाएको छैन। यो लुगा लाउँदाखेरि त तँलाई त कागलाई सिङ्गर पेटर गरेर लुगा लगाइदिएको जस्तै छ। छी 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 छी।
ए उसो भए अब म छी तिम्रो घरमा किन बस्नु त? तिमी पनि कतिको छी रहेछौ भन्ने कुरा थाहा भइहाल्यो क्यारे। यदि मेरो ठाउँमा अर्की केटी भइदिएको भए तिमीले केसम्म गर्ने रहेछौ भन्ने कुरा राम्रोसँग थाहा भइहाल्यो मलाई। अब म छी तिमी जस्तो छीको घरमा बस्नु पर्यो होइन। फुक्क तिमीलाई गएँ म।
जा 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 जा, गए हुन्छ। ल ल ल, अरे यो त साँच्चै पो गई त। ल गई त, अब के गर्नु? अब यस्तो जिरो फिगर भएको केटी अर्को त आउँदैन होला। अब घर व्यवहार त चलाउनै पर्यो। जसरी भए पनि एकचोटि चाहिँ फकाएर लिएर आउनु पर्यो। ए मेरो बुढी, ए मेरो पतली, पख न पख,
छोड,
पख न, नरिसाउ न, पख न पख।
मरै न, मेरो बाटो नछेक।
सुन न सुन, मेरो कुरा सुन न। अबदेखि म त्यस्तो गल्ती कहिले पनि गर्दिनँ कि।
किन बुझ्दैन उता जाऊ,
पख न पख न। हेर अहिलेसम्म जे जे भयो है मलाई माफ गरिदेऊ। म यत्रो जेल बसेर सुध्रेर आइसकेँ। अब सुन न, म तिम्रो कहिले तिमीलाई म गल्ती गर्दिनँ। तिम्रो यस्तो जिरो फिगर भएको मान्छे।
जाऊ उता,
सुन न, मान न प्लिज।
मेरो बाटो नछेक, मलाई छी भनेको होइन,
हेत्तेरिका छि भन्दिनँ अबदेखि, म कहिले भन्दिनँ छि। जाउँ न है, जाउँ न।
उता जाऊ। म छी तिम्रो लागि म नराम्री, म किन बस्ने तिमीसँग, म जाँदिनँ, जाऊ।
सुन न सुन सुन न सुन, तिमी गएनौ भने त म यहीँ झुन्डेर मरिदिन्छु, म यहीँ झुन्डेर मरिदिन्छु।
मरे मर, मरे मर, तर म मरिगए पनि तिमीसँग जाँदिनँ।
जाउँ न जाउँ प्लिज, म अब यस्तो गल्ती गर्दिनँ कि। मलाई एकचोटि माफ देऊ न, माफ देऊ, माफ देऊ। यत्रो समाजले त मलाई नराम्रो भनेको छ, अनि तिमी घरले पनि मलाई यसो गरेर भने के गर्नु? म घरको दलिनमा झुन्डेर मर्नु? अबदेखि यस्तो गल्ती गर्दिनँ, गर्दिनँ,
गर्दैनौ होइन? मलाई छी भन्दैनौ होइन?
भन्दिनँ भन्दिनँ।
म कस्ती छु रे?
राम्री राम्री, कस्तो राम्री नि, राम्री।
हो, यस्तै भन्ने हो आफ्नी घरकी बुढीलाई।
अब यस्तै भन्छु, यस्तै भन्छु। अब म काम पनि राम्रो गर्छु बुढी। अब म मेहनत गर्छु, घरमा के के काम गर्नुपर्छ म सबै गर्छु। पहिला जस्तो बरालिएर हिँड्दिनँ है।
साँच्चीको सुध्रेको हो नि तिमी?
अँ सुध्रेको सुध्रेको।
ल हिँड।
ल यो बुढी पनि चाँडै रिसाइहाल्ने कि, तर हुन त राम्ररी मान्छे रिसाउँछ भन्छन्।
हे कति गरेर ल्याऊ झोला बोक।
हेत्तेरिका, यो झोला त म बोकिहाल्छु नि, पऱ्यो भने म तिमीलाई त बोकिदिन्छु। ल पख न।
ल हिँड।
ए सेन्ता बुढी, साँच्ची एउटा कुरा सुन त, यो ड्रेस चाहिँ तैँले किन लगाएको?
किन हुनु नि?
ए कुरो त्यसो चाहिँ भएको हो। सुकुमायाले तँलाई पनि त्यस्तो गरी। अब हेर, तेरो रहर म जसरी पनि पुरा गरिदिन्छु, तर फिल्म लाइनमा जो पायो त्यहीसँग चाहिँ म पठाउँदिनँ, बुझिस्? अब सुन, म जेलमा बस्दाखेरि एउटा फिल्म बनाउने साथी मैले चिनेको छु। तँलाई त्यही साथीसँग कुरा गराएर तेरो फिल्म खेल्ने इच्छा म पुरा गरिदिन्छु।
आहा, साँच्ची हो बुढा?
हो त, तेरो बुढाले कहिले ढाँट्छ त? ल अहिले ल चाहिँ घरि।
ल बुढा ल हुन्छ, त्यो साथीसँग चाहिँ मलाई चाँडै भेट है बुढा।
ल ल भेटाइहाल्छु नि, ल ल जाउँ।
एकचोटिलाई माफ गरेको छ, फेरि यो गाउँमा अरू गरिब दुखीलाई दुःख दिने, यसरी मान्छेहरूलाई सताउने, हिरोनी बनाउँछु भनेर अनेक नाटक गरेर धेवा लिने काम गरेर गला थिच्ने गरी हानिदिन्छ।
के गर्ने होला? के उपाय लाएर म धनी हुने होला? जति उपाय लाए पनि केही हुँदैन। लौ न, के गर्ने? केही न केही त सोच्नै पर्ने भयो।
आमै कत्रो ढुङ्गो फ्याँके होइन कसले? ए त चोर्नी, पहिला पहिला जस्तो मलाई हेप्न सकिनस्, अब ढुङ्गाले हान्न लाग्छ होइन?
तँलाई मैले जानेछु।
होइन दिदी होइन, मैले तपाईँलाई ढुङ्गाले हानेको होइन। म आफ्नो बाटो हिँड्दै थिएँ, मेरै खुट्टामा ठेस लागेर त्यही ढुङ्गो तल झरेको।
अझ बहाना गर्छ चोर्नी। तेरो बानी कस्तो छ भन्ने मलाई थाहा छैन। कसरी यसका सन्तानलाई मारौँ, कसरी यिनीहरूको सम्पत्ति हडपौँ, कसरी यिनीहरूलाई सिद्धौँ भनेर सोचे कि होइनस्? अझै बहाना गर्छस् तैँले।
बहाना गरे होइन दिदी, मैले बहाना गरेको होइन नि। अब तपाईँहरू त्यस्तो ठुलो बडो भइसक्या मान्छेलाई मैले बहाना गर्छु होला त? म आफ्नो बाटो हिँड्दै थिएँ, अब ढुङ्गो झरेको ठेस लागेको, के गर्नु दिदी? तपाईँसँग बहाना गर्ने मेरो चाहना होइन दिदी। अनि तपाईँ कहाँ जान लाग्नु भएको?
होइन, म जहाँसुकै जाउँ तँलाई के मतलब भन् त? पहिला पहिला खुब भन्थिस् नि, तिमीहरू त ऋणले खुत्रुप्पै डुबेका छौ खुच्चिङ भन्थिस् नि। यी हेर, यहाँ हेर, मेरो छोरीले टन्न पैसा कमाएर ल्याएको छ। यहाँ हेर, यी काजीको ऋण तिर्दै है आमा भनेर छोडेर गएकी देखिस्? अब त हामी ऋणबाट मुक्त हुन्छौँ, आनन्द हुन्छ। हामीलाई आनन्द भएको देखेर तेरो पेट चाहिँ भतभती पोल्छ होला होइन चोर्नी?
आम्मामामा, त्यति धेरै पैसा! मैले त त्यति धेरै पैसा त अहिलेसम्म नदेखेको कति भइसक्यो दिदी। झन् यी मेरा हातले समात्न नपाएको त कति धेरै भइसक्यो दिदी। त्यो पैसा सबै काजीलाई दिने हो?
काजीलाई दिन्छौ अनि किन तँलाई दिन्छ भन्ठानेको छस्? पहिला जस्तो ललै फकाइ गरेर दिन्छे भन्ठाने कि होलिस्, अब त दिया दियै हो। तँलाई मैले पहिला आफ्नो बहिनी सम्झेर माया गर्दाखेरि मायाको गलत फाइदा उठाइस्, मलाई फसाइस्। तर अब यो भुन्टिकियामा फस्दिनँ र तँ जस्तो चोर्नीसँग बोलेर पनि बस्दिनँ। गएँ म ऋण तिर्न।
आमामामा, यो झुम्रीको यति धेरै फुर्ती! अहिले त यस्तो ट्याइफ्याइ छ, यसको सबै ऋण तिरेर ऋणमुक्त भएपछि यसले के गर्छ होली त? झन् ढलाने घर बनाइसकेपछिबाट यसले मलाई के गरिदियो? हेर कठै नि त मेरा जिन्दगानी, के सोच्या थिएँ के भयो? म त मेरै जिन्दगानी देखेर आफैदेखि रिस उठ्छ कि खोइ के हुन्छ हुन्छ या ईश्वर। मलाई घरि घरि यो मुटु पोल्ने किन बनाउँछु? अब मैले पनि केही न केही सोच्नु चाहिँ बाध्य हुनु पर्यो। अब यसैका पछि पछि लागेर यसलाई ड्याम हानेर पोक्लुक्कै ढलाएर त्यसको पैसा त पारौँ भनेदेखि त्यो सुके कि मुके कि के आएर फेरि मैलाई ढलाउली। के गर्ने होला त? केही न केही त सोच्नै पर्यो। अबदेखि रिस उठ्छ मलाई। ल हेर, हेर्दा हेर्दै यो झुम्री बिटाका बिटा पैसा लिएर हिँड्ने भइसके। मेरो हालत पनि यस्तो छ। ल हेर, पेट पनि कुइँ कुइँ कराइरहेछ। अब यस्तो भोको भुँडीमा के उपाय निकाल्न सकौँला र मैले? अब भित्र गएर केही पकाएर खाएर केही उपाय लाएर केही न केही चाहिँ गर्नै पर्ला।
खाने होला त मैले? डालामा पिठो पनि छैन, चामल पनि अस्ति नै सकिया। मेरो शुद्धि चामल सकिया छ भन्ने थाहा भएको भए त यो किन यो बोरा हेर्नु पर्थ्यो मैले। भोक लागेर क्याउ क्याउ भइसक्यो। अब किनेर खाउँ भनेदेखि हातमा एक पैसो छैन। हातमा आइसक्यो पैसो पनि त्यो सुकुमायाले झ्याप्प समातेर लगिहाले। अब के गर्ने होला त? यसो गर्नु पर्यो। गाउँमा यति बेला सबैको खाना खाने बेला भयो होला। घर म भोकै छु, केही खान पाएको छैन। आजको छाक मलाई यतै खान द्याऊ न भन्यो भने कसो नदेलान् त? भोलि त केही न केही उपाय लगाइहाल्छु नि। त्यसै गर्नु पर्यो।
आइज, भात पनि धेरै पकाइछेस्, आमा छोरी बसेर मजाले खाउँ तातो तातो। अब धेरै पकाइछेस्, दिउँसो नि अब त्यही भात भुटेर खाजा खानुपर्छ है।
भइहाल्छ नि मम्मी।
ए चन्द्रकला दिदी, ए सृष्टि छोरी,
बाहिर त्यो मुकुली आए जस्तो छ, खाने बेला मुन्टिन पर्ने त्यसलाई नि।
चन्द्रकला दिजु,
हिँड, त्यहाँ राखेर छोपछाप पारेर बाहिरबाट त्यसलाई बाहिरै पठाइदिए। उठ।
चन्द्रकला दिजु। यत्रो बेर बोलाइसके ढुङ्गो बोल्ला मान्छे बोल्दैनन् त। अब स्वाट्ट अर्का घरभित्र छिरिहालौँ भने किन अर्का घरमा पसे कि भनेर भन्लान्। अस्ति नै पनि म स्वाट्ट भित्र पस्दाखेरि मलाई चाहिँ यसरी घरभित्र मान्छे स्वाट्ट पसेको मन पर्दैन है भनेर भन्दै थिइन् यी चन्द्रकला दिदीले। अब भित्र त कति मिठो मिठो पकाइराखी होलिन्, भाँडा पनि बजिरहेछ। सायद मेरो स्वर सुनेर मुकुलीज्यू पनि आउनुभएछ। उहाँलाई पनि पस्किदिएर बाहिरै लगेर खान दिउँ भनेर पस्किँदै होलान् आमा छोरी। दिदी चन्द्रकलाज्यू,
होइन, कति कराइरह हो मुकुली, किन कराइरह, किन चिच्याइरह, के काम थियो कि?
आफ्नै दिजुकोमा आउनलाई पनि कामै हुनुपर्छ त, यसो भेटघाट गरौँ भनेर आएकी। अनि के पाक्या छ त है दिजु?
के पकाउनु र मुकुली, थाकेर आएको, भर्खर घाँस लिएर आएको एक भारी, केही पकाएको छैन। यो नि अल्छी छे, केही पकाएकी रहन्छ।
अब पकाइ तुल्याइ गरौँला नि त दिजु। अब म पनि आइपुगेँ, म पनि साथी लाग्छु। अब दिजु त थाक्नु भएको रहेछ, घाँस बोकेर लिएर आएर।
होइन होइन काकी, मम्मी थाके पनि म बनाइहाल्छु नि, हजुरलाई के को दुःख, जानु जानु हजुर आफ्नो घर जानु।
के को दुःख छोरी, चामल तरकारी कहाँ छ यसो देखाइदिए मात्रै हुन्छ, म बनाइहाल्छु नि।
होइन होइन काकी, तपाईँ यहीँ बस्दै गर्नु, म आफै गरिहाल्छु नि।
ल ल ल। अनि चन्द्रकला दिजु ठिक छ नि?
हजुर ठिक छ बा बहिनी।
ल ल ल, भइहाल्यो नि। ओहो
काकी यता बस्दै गर्नु, मम्मी हजुरभित्र आउनु।
ल छोरी, ल ल ल ल ल। जे जस्तो भए पनि मुकुली पो हुँ त। घरमा एक दाना अन्न नभए पनि लेभल चाहिँ छ है छ मेरो। अब मुकुली जस्तो मान्छेले पकाई तुल्याइ गर्छु भन्दा मलाई काम लाउने हिम्मत तिनीहरूको छ र? म पकाउँछु काकी भनेर आमा छोरी नै भित्र गएछन्। अब भित्र मिठो मिठो पकाएर मेजमानी लाउने भए। अब टन्न खाना खाएपछि त्यो झुम्रीका सन्तानलाई कसरी फलप्प खुवाउने भन्ने कुरोको प्लान गर्नु पर्ला। पहिला भुँडी त भरौँ।
मम्मी के गर्ने, अघि त त्यसलाई केही पनि पकाएको छैन भनेर ढाँटिहाल्यो, अहिले त आफै भित्र पसेर पो पकाउँछु भन्छ। अहिले केही गरी भित्र पसिहाल्यो भनेदेखि हाम्रो यो भाँडाको भात देखेर के सोच्ली?
चुप लाग्न, दुखी गरिबलाई पो खाना दिने, त्यो खाइ खाइ मात लाएर मोटा मान्छेलाई कहाँ खान दिनु? त्यो कुरा म मिलाइहाल्छु नि, आइज यता। के सोचिरहेछस् मुकुली?
के सोचेर बस्नु नि दिजु, अब चन्द्रकला दिजुको आमा छोरी भित्र गएर मिठो खानेकुरा पकाउनु भयो होला, मिठो मानेर खाइने भयो आज। फेरि मेरी दिजुले बनाएको त कति मिठो हुन्छ भनेर यहाँ सम्झेर बसिरहेको थिएँ। हजुरहरू त बाहिरै पो आइस्यो त।
बाहिर नआएर कहाँ जान्थे मुकुली? भित्र चामलको गेडो रहन्छ, तरकारी सरकारी केही रहन्छ। हामी आमा छोरी त अब धान कुट्न जान लागेको, त पनि अब जा अन्तै।
जानु र दिजु, आफूलाई यहाँ कस्तो भोक लागेर मर्नु भइरहेछ। यहाँ बोल्नेसम्म उतिकार छैन, यहाँसम्म आउने उतिकार त यसो बल्ल तल भित्रैदेखि निकालेर आएँ। के गर्ने होला त मैले? दिजु यसो गरौँ न, भित्र यसो कताकति केही छ भने मलाई दिनु न, पिठाकै खोले भए पनि मलाई भुलुक्क उमालेर दिनु न दिजु। मेरो दिजु मलाई साह्रै भोक लागिरहेछ क्या, त्यसो नभनिस्यो न मेरो दिजु। आफ्ना घर गएर केही बनाएर खाऊ न भन्नलाई आफ्ना घर अन्नको घेडै छैन, किनेर खाऊ भन्नाले सुक्को पैसो छैन। के गर्ने होला त दिजु? यसो भित्र काहीँ कतै अलिकति चामल पिठो छ भने भुलुक्क अलिकति खोले उमालिदिएर मलाई दिनु न दिजु, मेरो सास राखिदिनु न।
के को तेरो सास राख्ने हो मुकुली? मेरै सास कसले राखोस्? यहाँ मेरो छोरी खान नपाएर दुब्लाएर यसरी सुकेर गइसकी।
त्यही भने काकी, म दुब्लाएको खानै नपाएर हो, मेरो मम्मी पनि मोटाउनु भएको होइन, सुन्निनु भएको हो खाना नपाएर। हाम्रो घरमा त केही पनि रहेन रहेछ, भएको अलिकति चामल पिठो पनि सबै सकिसकेको रहेछ, अलिकति धान छ त्यो पनि अब मेलमा कुट्न लान लागेको। तपाईँ पनि के बसिराख्नुहुन्छ अब मान्छे नबस्ने घरमा, जानुहोस् आफ्नो घर।
जानु र सृष्टि छोरी। दिजु तपाईँहरूसँग धान त रहेछ नि, त्यही धान आधी आधी गरौँ न दिजु, अनि म नि मिला गएर कुटेर चामल ल्याएर अलिकति पकाएर म खान्छु के। नभएदेखि के भो त, तपाईँहरू जानु मिला, म यहाँ घरमा बसिरहन्छु, यसो दुई चार माना पाथेक जति मलाई चामलै दिनु। अब मैले पछि पैँचो दिनै पर्छ भने पनि म पछि दिइहाल्छु त। के भो त दिदी बहिनीमा, होइन त दिजु?
चुप, तिर्छेस् पैँचो। तैँले अहिलेसम्म लगेको धान चामल पैसा सबैको ऋण तिर्न जानेकी छेस्? झन् राम्रो मुखले सम्झाएर घर पठाउँ भनेको त लिसो टाँसिया जस्तो टाँसिन खोज्दै रहेछ। गइहाल घर, कति बसिरहेको?
मेरी दिजु त्यसो नभनिसियो न मेरो दिजु।
जा भनेपछि टेर्दिनस् अझ, छेपारा जस्तो अनुहार लाएर चेपारो घसेर कति बसिरह? जा भने टेर्नु पर्दैन अघिदेखि।
मैले चेपारो पारे होइन के दिजु, मलाई काहीँ चेपारो पार्न आउँछ होला त? दिजु यसो गरिस्यो न, हजुरसँग चामल नभए पनि धान रहेछ, त्यो धान कुटेर ल्याएपछि मलाई पाथेक जति चामल चाहिँ मलाई सापट्टि दिस्यो न, म पैँचो तिरिहाल्छु नि।
दिन्छु तँलाई पाथेक चामल सापट, एउटा गेडो के आधी गेडो पनि पाउँदिनस्। गतिलो हुनु पर्यो नि सापट पाउनलाई त। तँ जस्तो अगतिलाई कसले दिन्छ? चोर्नी। गइहाल खुर्क।
अगति रे होइन, यो गाउँमा म जस्तो गतिलो राम्रो मान्छेहरू को छ त दिजु भनिस्यो त?
अझ ठुल्ठुलो कुरा गर्छेस्, आमा छोरी मिलेर जगल्टाइदिउँ कि जान्छेस्? गइहाल छिटो,
जानु र दिजु।
गइहाल।
जानु त हो त, यो काकी कति अघिदेखि एकचोटि भनेपछि लाग्दैन तपाईँलाई, लाज हुँदैन मान्छेहरूलाई? यत्रो अघिदेखि भनिसके केही पनि छैन भनेर। जानुहोस् अब तपाईँ आफ्नो घर। अहिले फेरि मेरो मम्मीलाई अलिकति मात्र रिस उठिरहेको छ, योभन्दा बेसी रिस उठ्यो भने तपाईँको कपाल सपाल एउटा नरहला अनि तक्लु भएर हिँड्नु पर्ला नि। जानुहोस्।
सृष्टि छोरी तिमीले नि यसो भनेको।
राम्रो मान्छे भए पो राम्रो भन्नु त अनि, तपाईँको व्यवहार त्यही होइन, थाहा नभएको हो र? जानुहोस्।
ठिकै छ।
मम्मी, मैले पनि तपाईँको लैलैमा लागेर बिचरा यी काकीले जे पाए त्यही भनिदिइहालेँ। अब केही खान पाउँछु कि भनेर आएकी रहेछिन्। दिनभरि गाउँ गाउँै डुल्ने भइन् अब भोक भोकै।
यसलाई त यस्तै गर्नुपर्छ। पहिला गाउँभरिका दुखी गरिबलाई मान्छेलाई मान्छे गन्दैन थिए यसले। अब दिनभरि गाउँभरि डुल्छे, भोकभोकै खान नपाएर भोक क्याउ क्याउ हुन्छ पेटमा, अनि त्यसपछि बल्ल यसलाई चेत आउँछ, आफूले गरेको पहिलाको पाप यस्तो हुँदो रहेछ भनेर थाहा पाउँछ यसले। हाम्रो चाहिँ यहाँ भात सेलायो, हिँड तताएर खान जाउँ।
होइन, कति बेला लगायो कि भुन्टीकी आमाले, यतिखेर त आउनु पर्ने।
आइ हो आइ, एकछिन नहुँदा नि कति न्यास्रेको हो, कति माया गर्नुहुन्छ मलाई।
ए अब आफ्नो बुढीलाई माया नगरे कसलाई चाहिँ गर्नु त माया?
ल ठिक छ।
होइन, यो त्यो ट्याङ ट्याङ टुङ टुङ आवाज आइरहेछ, के कहाँ के भयो?
होइन, यहाँ छेउ एउटा मूर्ति बनाउन लागेको छन्, त्यही के के ट्याङ ट्याङ टुटु खपखाप गरिरहेछन् नि।
ए ए न कसैले घर बनाउन थाल्यो कि भनेर।
आया,
अनि अब कति चाहिँ बाँकी भयो त हाम्रो ऋण?
अब 40,000 मात्रै जम्मा बाँकी भयो अरे।
ए अँ
त्यति त हाम्रो भुन्टीले एक महिना पठाइहाल्छ नि, अब त चिन्तै भएन।
ठिक छ।
अनि सुन्नु न भुन्टीको बा, पैसा नहुँदा र हुँदा कति फरक हुँदो रहेछ भने, पहिला हामी जाँदाखेरि एक घुँडको पानी पनि दिन्थेनन्, ए उता बस भनेर चकटी फ्याँकिदिन्थे है।
हो
अहिले त ए भुन्टीको आमा यता आऊ यता आऊ यहाँ बस्छ ल भनेर आफूसँगै फलेचामा राखेर, ल भुन्टीको आमालाई चिया बनाइदिए त, मिठो चिया बनाएर ल्याइदिए भनेर चिया तुरुन्तै ल्याइदिएर है।
ए
अब पैसा हुँदा र नहुँदा कति फरक हुँदो रहेछ भनेर बल्ल बुझेँ मैले।
हो, मलाई पनि त्यस्तै त्यस्तै गर्छन् कि अचेल त। पैसो पैसै रहेछ।
है।
अब हेर्दै जाउँ न भुन्टीकी आमा, हामीलाई यहाँ गाउँका मान्छेले कति सम्मान गर्छन् भनेर। अब हामी हेपिने दिन गयो गयो गयो।
गए बुढा गए, अब कोही कोही हाम्रो प्रगति देखेर मर्न र बाँच्नु भए।
हो,
सबै कुरो पैसो रहेछ, पैसो।
हो।
आमालाई पुग्यौँ भनेर भनिदिनु पर्ने, फोन गर्नु पर्ने थियो। अब मेरो फोन त त्यो चार्ज नभएर फोन अफ भएछ, चार्ज राख्थेँ।
ए हो, ल ल, मेरो फोनबाट गर न त आमालाई फोन, अनि पुगेँ म राम्रोसित भन ल ल। अब
हस्, आमालाई दिएको फोनको फोन नम्बर कति थियो?
तिमीहरू फोन गर्दै गर, म एकछिन काम गरेर आउँछु ल, एउटा काम छ।
के काम? म काम गरिहाल्छु नि फोन गरेपछि, तपाईँ काम नगर्नु है म्याडम, म आउँछु।
होइन, मेरो त्यो सानो काम गर्ने होइन कि, एउटा सानो काम छ कि, गरेर आउँछु ल।
ए हस्, फेरि अरू काम चाहिँ नगर्नु नि तपाईँ त, फेरि मैले मान्ने भाँडा नि आफै माझ्न बेर लाउनुहुन्न।
ल हुन्छ हुन्छ।
भुन्टी पनि पुग्यो कि पुगिन, खोइ फोन पनि गरिन, आफूलाई फोन लाउँ भने नि आउँदैन, के गर्ने होला।
त्यही त अब खबर त।
ए फोन आयो, फोन भुन्टी होला होला।
ए भुन्टीकै होला है। लु उठा उठा, कहाँबाट उठाउने?
आउनु त आयो, अब कताबाट उठाउने आफूलाई थाहा छैन। यता त हो कि यता भन्थी के भन्थी बिर्सिहालेँ मैले।
लु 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 छिटो हो।
ए लाग्यो लाग्यो। हेलो,
हेलो आमा, दर्शन।
ल हेर न त्यहाँ आमालाई पनि दर्शन भन्नुपर्छ त आफ्नै आमालाई।
अनि परेन त आफ्नै आमालाई चाहिँ।
ल ल ल गर गर गर। अनि राम्रोसँग पुग्यौ त?
पुग्यौँ पुग्यौँ, हामी राम्रोसित पुग्यौँ। अनि पुगेर पनि नुहाइ धुवाइ गरेर एकदम फ्रेस भएर अनि आमालाई फोन हालेका का।
ल ल ल राम्रो भयो राम्रो भयो।
म पनि बोल्छु क्या पनि।
ल ल यहाँ बा बा बोल्ने रे, ल मैले बालाई दिएँ है। ल ल
बा दर्शन,
ल ल भाग्यमानी हुनु छोरी, अनि राम्ररी नै पुग्यौ त?
हामी पुग्यौँ पुग्यौँ, राम्रोसित पुग्यौँ। अब त्यहाँ तपाईँहरू हाम्रो चिन्ता नगरिकन राम्रोसित बस्नु ल।
ल छोरी, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर है। अब तिमीलाई केही भयो भने त हामी बुढाबुढीको त बिजोकै हुन्छ नि है। आफ्नो स्वास्थ्यको ख्याल गर है।
ल का ल, ए चिन्ता गर्नुहुन्छ।
अब चिन्ता नगरौँ भन्दा पनि चिन्ता लाग्छ, के गर्नु, बाबुआमाको मन। अनि छोरासँग पनि कुरा गरौँ न। लु दाजुलाई फोनमा कुरा गराउ त।
ल ल ल बा बोल्ने रे।
ए ल ल ल। बुबा नमस्ते।
भाग्यमानी हुनु छोरा, अनि राम्रोसँग पुग्नुभयो होला नि।
अँ बुबा, राम्रोसँग पुग्यो हामी। अनि मलाई तपाईँ नभन्नु न बुबा, आफ्नो छोरालाई पनि तपाईँ भन्नुपर्छ त। बाबु पुगिस् भनेर भन्नु न। यसरी तपाईँ भन्दाखेरि त बुबा मलाई कस्तो पराई माने जस्तो हुन्छ, अलि नरमाइलो लाग्छ कि बुबा।
अब भन्दिनँ बाबु, तपाईँ भन्दिनँ अब। लु बाबु, अब भुन्टी तपाईँकै हातमा छे, अब हामी यता छौँ, केही हेर्न सक्दैनौँ। बाबुले नि राम्रो ध्यान दिएर चाहिँ हेरिदिनु पर्यो है।
भइहाल्छ नि बुबा, तपाईँहरूले बहिनीको विषयमा चिन्तै नलिनु भयो हुन्छ। अब बहिनीको ख्याल वास्ता म गरिहाल्छु। फेरि अब मभन्दा नि धेरै माया गर्ने म्याडम हुनुहुन्छ, हामी दुवैजनालाई धेरै वास्ता गर्नुहुन्छ। त्यही भएर तपाईँले बहिनीको विषयमा त चिन्तै लिनु पर्दैन कि बुबा।
हस् बाबु, हस् हस्। खैले न म यहाँ कुरा गर्छु छोरासँग एकछिन। अँ बाबु, त्यो भुन्टी एकोहोरी छ बाबु, त्यो सिधा छ। अनि त्यो जे काममा लाग्यो एकोहोरो गरे गरे गर्छे, त्यसलाई कुन राम्रो कुन नराम्रो भन्ने कुरो नि थाहा छैन त्यति। त्यो लाटी छ बाबु, त्यसलाई कहिलेकाहीँ झर्किन्छ, आफ्नै दाजु सम्झेर झर्किली, नरिसाउनु है बाबु। त्यसलाई चाहिँ सिधा बाटामा हिँडाउने बाबुको हात छ। अब हामी यति टाढा छौँ बाबु, तपाईँकै हामीलाई विश्वास लागेको छ है बाबु। ल आफ्नो बहिनीको राम्रो ख्याल गर्नु। त्यसले त्यस्तो लेखपढ पनि गर्न पाएन बाबु, पहिला सानानी कामै काम भयो। त्यो एकदम एकोहोरो खालकी छ, आफ्नै दाजु सम्झेर कहिलेकाहीँ झर्केली, नरिसाउनु है बाबु, गलत नसोच्नु त्यसलाई, आफ्नै दाजु बहिनी सम्झेर बाबुले चाहिँ एकदम राम्रो बाटामा हिँडाउनु है बाबु। जहिले पनि दाजु बहिनी मिलेर काम गर्नु, अनि जहिले पनि दाजु बहिनी मिलेको देख्न पाऊँ त्यति नै खुसी हुन्छौँ बाबु हामी।
हस् आमा, भइहाल्छ नि, हामी मिलेर बसिहाल्छौँ नि। बरु तपाईँहरू चाहिँ हाम्रो चिन्ता नलिकन आनन्दले खुसी भएर बस्नुहोस् है आमा।
हस् बाबु छोरा, त्यो भुन्टीलाई नि पाउन बाबु एकचोटि।
हस् आमा, हस्। आमा बोल्ने।
हेलो आमा।
भुन्टी ल अब म राखिदिन्छु है, फेरि काम गर्ने मान्छे भएर फोनमै मात्रै झुन्डिराखे भनेर अहिले त्यहाँ मालिकनीले देखेर निकालिदिए भने त आपतै पर्छ। ल मैले राखिदिएँ, ल राखिदिएँ है।
ल ल क्या ल ल, कस्तो कुरा गर्नुहुन्छ, कहाँ निकाल्नुहुन्छ त, कति धेरै माया गर्नुहुन्छ। म्याडमले नै बोल भनेर फोन दिनुभएको हो क्या। त्यस्तो एकछिन फुना बोलाइदिए पनि निकाल्ने, अलिकति त्यस्तो नराम्रो गर्ने खालको हुनुहुन्न। अस्ति नै त्यत्रो भनिसकेँ, फेरि शङ्का गरेर त्यसरी निकाल्लान् कि के गर्लान् भन्ने कुरोहरू सोचेर मुना चिन्ता किन बढा भने?
चिन्ता लाग्छ नि बा, किन नलाग्नु, अर्काको ठाउँमा केही भन्लान् केही गर्लान् भन्ने डर लाग्छ नि बा।
ल आमा ल ल, चिन्ता नगर्नु, राम्रोसित बस्नु।
हामी त राम्रोसँग बसेका छौँ नि भुन्टी। तँलाई थाहा छ आज काजीकोमा मैले पैसा तिर्न गएको थिएँ, आम्मामामामा कत्रो सम्मान सत्कार गरेर ल भुन्टीकी आमालाई चिया ल्याइदिए भनेर, ए भुन्टीको आमा यहाँ बस भनेर फलेचामा राखेर, हेर पहिला पहिला हामीलाई ऊ बस जाऊ भनेर चकडी फ्याँकिदिन्थे है। अहिले त लौ न लौ न, म त अचम्मै भएँ नि हौ।
ए हो र,
हो त नि, अहिले त हामीलाई गाउँभरिकै मान्छेले पनि कस्तो सम्मान गर्न थालिसक्यो नि। अहिले कस्तो गर्छन्, ओहो पहिला हेरेर अहिले हेरै, पहिला कस्तो गरेर हेपेर बोल्थे, अहिले कस्तो सम्मान गरेर बोल्छन्।
गरिहाल्छ नि सबै कुरो, पैसो रहेछ क्या आमा। अब पैसो भएपछि त मान सम्मान इज्जत भएभरका सबै गुट्टु मुठु भएर पछि लाएर आइहाल्दो रहेछ नि, थाहा भइगयो नि। ल तर धेरै पैसो छ, छोरछोरीले कमाइछन्, अब त हामी त धनी भयौँ भनेर त्यहाँ उम्तिएर हिँड्ने चाहिँ होइन नि। फेरि पैसोलाई बुझ्न सकेन भनेदेखि फेरि मान्छे उँधो लाग्न थाल्छ अरे, मैले जाने कुरो। त्यही भएर त्यहाँ एकदम पहिलाको जस्तै सभ्य भएर सबैलाई आदर सम्मान गरेर झुक्नु पर्ने मान्छेसित झुकेर, नझुक्नु पर्ने मान्छेसित नझुकेर राम्रोसित गाउँमा बस्नु है आमा। फेरि तपाईँ त ए पैसा छँदैछ, अब त यसलाई नि यस्तो भन्छु त्यसलाई नि त्यस्तो भन्छु भन्दाखेरि मुखा ज्याए त्यही भन्नु होला र बुढाबुढी मात्रै हुनुहुन्छ गाउँमा, कुट्दैलान् फेरि मान्छेले, आफू यता छु चिन्ता लाग्छ आफूलाई।
कहाँ त्यस्तो गर्छु त म, त ढुक्क हो न।
ए अरूले जस्तो गरेर खसाल्ने पखाल्ने गर्दिनँ नि म। अहिले त्यो खसाल्ने पखाल्ने गर्नेको कस्तो दशा भएर छ भने त यी अगाडि देखिरहेछ। त्यही भएर अरूलाई पनि हामी नराम्रो गर्दैनौँ, हामीलाई पनि कसैले नराम्रो गर्न सक्दैन।
ल ल ल ल।
अनि त्यहाँ खाना पानी चाहिँ दाइलाई पनि ट्याम ट्याममा दिनु, आफू पनि ट्याम ट्याममा खानु। तँ त फेरि काम काम भनेर भोक भोकै बस्छस् नि, फेरि नखाई।
ए खाइहाल्छु नि भन्या, खाइहाल्छु, कस्तो चिन्ता गरेको भन्या, भोकै बस्छु त। आफूलाई प्रगति गरेर देखाउनु छ मान्छेको अगाडि, भोक भोकै बस्छु त, गम गम खाएर। अब अर्को दसैँमा आउँदा त मोटाएर यात्री भएर त्यो हाम्रो ढोकाबाट पनि छिर्न नसक्ने भएर आउँछ भनेर थाहा पाउल्यौ।
ल ल ल ल, यत्रै भएर मोटाएर आइज है त। आमा बाउ भएर चाहिँ तँलाई दुईतिरबाट ठेलेर भित्र होला।
ल ल ल,
ल ल ल।
अनि मालिकनीलाई पनि दे त एक बात बोलौँ।
ए बोल्ने, ल ल ल। म्याडम
हजुर
आउनु रे, आमा बोल्ने रे। ए यहाँ आयो। ल न, के के ल्याउनु भयो? हाम्रो आमा बोल्नुहुन्छ अरे तपाईँसित।
हो, ल ल्याउ नि त, ल्याउ, कुरा गरौँ।
ढुक्क हुन खोज्या होला क्या।
हेलो,
नमस्कार साउनी म्याडम।
नमस्कार। नमस्कार आमा।
अब मेरो छोराछोरी हजुरकै शरणमा आएका छन्। अब जानी नजानी गल्ती गरे भने पनि यसो सम्झाएर सिकाएर माया गरेर राख्नु होला है हजुर।
भइहाल्छ नि आमा, छोराछोरीको पिर नमान्नु न। हजुरहरू राम्रोसँग बस्नु। हजुरलाई आउनु भन्दा नि हजुर आउनु भएन। टोकले र भुन्टीलाई त म आफ्नो छोराछोरी जस्तै माया गरेर राख्छु नि। बरु हजुरहरू आफ्नो ख्याल गर्नु है, राम्रोसँग बस्नु। यिनीहरूको पिर मान्नै पर्दैन, यिनीहरू मसँग छन्, सुरक्षित छन्, ढुक्क भएर बस्नु है त। ल मैले भुन्टीलाई फोन दिएँ है।
हस् साउनी म्याडम, हस् हस्।
आमा
है
लु लु लु, अब जति बोले पनि आमा बासित बोलिरहँ जस्तो हुन्छ। अब के हान्नु अब। लु अब राखिदिन्छौँ हौ, राखिदिन्छौँ। अब कहिलेकाहीँ बोल्न मन लाग्यो भनेदेखि त्यहाँबाट पनि फोन हान्नु, नभए हाम्रो फुर्सद हुने बित्तिकै हामी फोन हालिहाल्छौँ। राम्रोसित बस्नु, हाम्रो न्याहारो नमान्नु, चिन्ता नगरिकन बस्नु है।
हस्,
ल ल ल, राख्दिएँ ल।
ल ल,
अनि त्यहाँ मुकुली काकीसित जोरी खोज्ने होइन है फेरि, त्यहाँ हामी नभए बेला केही गर्दैन है।
खोज्दैनौँ के खोज्दैनौँ, त चिन्ता नगर न।
ल ल, राखेँ ल
ल ल ल, राख ल ल।
ल। भुइँ गरी त तपाईँलाई म्यासित आए जस्तो छ म्याडम यसमा।
के गर्नु, म्याडम पनि ईश्वर भगवानै जस्तै पाएका छौँ। अब हामीलाई चिन्ता के भएर है।
त्यही त राम्ररी पुगेछन् के, ढुक्क भयो अब।
ढुक्क भइयो, ढुक्क भइयो।
अनि चिया कहाँ छ मेरो?
ए ए या सेलायो, चिया पनि सेलायो ल, सेलाइसक्यो, मेरो पनि चिया सेलायो ल। हाम्रो चाहिँ चिया सेलाए पनि खान त खाइयो, कोही कोही चाहिँ चिया खाने चिनी पनि छैन क्यारे, सुक्खै भएर बसेका छन्।
अब आमासँग कुरा नि सिद्धियो है, खुसी भयो नि आमासँग कुरा गरेको थियो नि त।
ढुक्क भएको अब यति भनेपछि आमालाई ढुक्क नत्र त पुगे कि पुगेनन् कि भनेर मुनमा कुरा खेलाएर रोगी हुनुहुन्छ क्या हाम्रो आमा त, खालि चिन्ता गर्ने क्या।
आमालाई चिन्ता लाग्छ, आमा त्यो आमाले छोराछोरीको चिन्ता गरिहाल्छन् नि, त्यस्तो हुन्छ
त्यही त आमाको मुन आमा बाउको मुन है।
हो नि। ल तिमीहरूलाई भोक लाग्यो होला, हेर मैले यहाँ स्याउ र सुन्तला ल्याएको छु है, यो खाँदै गर ल, यो खाऊ।
काम छ काम छ भन्न जानुभयो त फालफुल पो ल्याउनु हो त।
त्यही त हामीलाई पो
अनि तिमीहरूलाई अब काम छ भने यदि के काम हो त, यही पनि काम हो त। तिमीहरू पनि थाकेर आएका छौ, त्यही भएर यसो स्याउ सुन्तला खाऊ भने।
ल तपाईँ खानु फर्स्टमा,
ल र तिमी पनि खाऊ नि त ल हौ,
सबै पनि खानु, यताबाट यता यताबाट यता।
ल
आहा कस्तो मिठो।
मिठो छ। यहाँ स्याउ पनि छ है, स्याउ पनि खाऊ।
अब बाहिर बजाए त।
ए घन्टी बजेछ, कोही गेटमा आए जस्तो छन्, म हेरेर आउँछु ल।
ए म्याडम म हेरेर आइहाल्छु नि, तपाईँ किन हेर्नु, बस्दै गर्नु दाइ, तपाईँ खाँदै गर्नु।
म पनि जान्छु नि त।
गन्ताको एउटा जाबो गेट खोल्न कतिजना जाने, म गएर खोलेर आइहाल्छु नि, बजा बजा म आइहाल्छु म्याडम।
ए ल छिटै आऊ।
ल ल ल, हुन्छ हुन्छ, ल जाऊ जाऊ।
हामी भैँसी म्याडम